नमस्कार, नेपाल 242मा स्वागत छ। नेपाल आइडल सिजन 2 ले दोस्रो नेपाल आइडलको रूपमा रवि ओडलाई पाएको छ। को हुन् त रवि ओड? उनका सङ्घर्षका कथाहरू सुरु गर्नुभन्दा अघि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला, ताकि यहाँले आउने अन्य प्रस्तुतिको बारेमा तुरुन्तै जानकारी हासिल गर्न सक्नुहुनेछ। साथै प्रस्तुत भएका सामग्रीलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। गरिबीसँग जुझ्दै सङ्घर्ष गर्दै अघि बढिरहेका युवा जसले परिवार पाल्नकै लागि मियादी प्रहरीमा जागिर खाए भन्दा जो कोहीले पत्याउँदैन। 2070 सालमा उनी मियादी प्रहरीमा भर्ना भएका थिए। उनको जीवनमा अनेकौं उतार चढाव आए, त्यसलाई चिर्दै पार गर्दै अन्तत नेपाल आइडल सिजन 2 को विनरको रूपमा आफूलाई उभ्याउन सफल भए। जितसँगै उनले 22 लाख नगद र एउटा कार उपहार पाएका छन् भने 20 लाख बराबरको गीती एल्बमको लागि समेत एपी1बाट कन्ट्र्याक्ट हात पारेका छन्। 2054 सालमा कञ्चनपुरमा एक झुपडी यानि गरिब परिवारमा जन्म लिएका रवि आमा बाबुका तेस्रो सन्तान हुन्। अहिले पनि रविका बाबु भारतमा सेक्युरिटी गार्डको रूपमा परिवार पाल्नका लागि कार्यरत रहेका छन्। उनको पुर्खौली थलो बझाङ हो भने उनका हजुरबुबा बझाङबाट कञ्चनपुर बसाइसरी आएका थिए। हजुरबुबाको प्रेरणाले गीत सङ्गीतमा लागेका रविलाई गरिबीकै कारण उनको सफलताको यात्रालाई भने कसैले रोक्न सकेन। अन्तत नेपाल आइडल सिजन 2 को विजेता भएसँगै सेलिब्रेटी बन्दै केही हदसम्म वर्तमानमा उनी आर्थिक रूपले समेत सक्षम भएका छन्। गाउँघरमा हुने विभिन्न साङ्गीतिक प्रतियोगितामा भाग लिने रवि नेपाल आइडलको अडिसन धनगढीमा जानुभन्दा अगाडि परिवार पाल्नकै लागि र आफ्नो खर्च जुटाउनका लागि विभिन्न दोहोरी साँझमा पुगी काम गर्ने गर्दथे। नेपाल आइडल सिजन 2 को एक मात्र सुदूर पश्चिमाञ्चलका फाइनलिस्ट रविको यात्रामा एकपछि अर्को सफलतामा हरेकले साथ दिँदै आए। कलाका कारण सबैबाट रविले माया र सद्भाव पाउँदै गए। उनीलाई जिताउन कर्णाली र सुदूरपश्चिममा अभियान नै चलाइएको थियो। नेपाल आइडलको माध्यमबाट पश्चिमेली भाका देउडा गीतलाई चिनाउन पनि उनको महत्त्वपूर्ण योगदान नेपाल आइडलको यात्राको क्रममा रह्यो। फाइनल जित्नका लागि भोट मात्रै पर्याप्त हुँदैन थियो, जजको पनि मत चाहिन्थ्यो। हरेक किसिमका गीत गाउन सक्ने खुबी भएका रविले त्यो पनि हात पारे, जजको मत हात पारे। अत्यन्तै सङ्घर्षपूर्ण जीवन बिताएका रवि यो जितसँगै उनको जिन्दगीमा सफलताका बहारहरू आउन्, उनीलाई शुभकामना।